दर्शकवृन्द, मैले आज तपाईहरूलाई पोखराको यो कमलपोखरीको दृश्य लिएर आइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ एकदम डुबान परेको छ, घरहरूको माथि माथिसम्म पानी आएको छ। आज म तपाईहरूलाई फरक किसिमको भिडियो देखाउनको लागि यहाँ आएको छु। यहाँ यो कमलपोखरीमा वर्षेनी डुबान परिरहेको छ। यहाँ पानीको निकास राम्रोसित खुलाइएको छैन, त्यही भएर पनि यसरी देख्न सक्नुहुन्छ घरहरू सब डुबानमा परेको छ। घरका मान्छेहरू बाहिर निक्लिनलाई सम्भव छैन। कहाँनिर खाल्टो छ, कहाँनिर कस्तो छ भनेर थाहा नभएको मान्छे खाल्टोमा पर्न पनि सक्दछ। सानोतिनो खाल्टोमा परे त उत्रिन सक्छ, अलि ठुलै खाल्टोमा पर्यो भने चाहिँ ज्यान जान पनि सक्दछ। देख्न सक्नुहुन्छ यहाँ एकदम ठुलो पानी परिरहेको छ, यसरी डुबान भइरहेको छ, घरहरूको माथि माथिसम्म पानी आएको छ। पक्कै पनि यहाँ यो नाली हुन सक्छ, नाली होला, यो ठ्याम्मै भरिएको छ, त्यो भएर पनि कति गहिरो छ थाहा छैन, अगाडि जान पनि गाह्रो छ। म यहाँबाट अगाडि बढ्नको लागि धेरै सोच्नुपर्ने हुन्छ, किनकि नाली ठुलो नाली रहेछ र नालीमा परियो भने यहाँ बच्न गाह्रो छ। यति धेरै पानी छ कि दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ सबै जलमग्न भएको छ, सब टालिएको छ। यही नाली पनि हेर्दा सानो छ तर धेरै गहिरो छ। दर्शकवृन्द, यहाँ पानी परिरहेको छ, दृश्यमा देख्न सक्नुहुन्छ। म तपाईहरूलाई कमलपोखरीतिर लिएर जाँदैछु। म माथिबाट तपाईहरूलाई कतिको डुबान भएको छ भनेर देखाउनेछु। कमलपोखरीको हालत कस्तो छ, पानी कति छ भनेर म देखाउनको लागि कमलपोखरीतर्फ जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ जम्मै ताल परेको छ, डुबान छ सबै घरहरू। यो हो पोखरा कमलपोखरीतिरको दृश्य। यहाँ घरहरू डुबानमा परेको छ। यसरी ताल परेको छ यहाँ।
यहाँ देख्न सक्नुहुन्छ घरको जम्मै भित्रभित्र पानी छिरेको छ। पानी दर्किरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सबै घरहरूमा घरहरू डुबानमा परेको छ। यहाँ देख्न सक्नुहुन्छ यो हो कमलपोखरी। यो यहाँ बोट झरिरहेछ त, कमलपोखरीमा यो बोट झरिराखेरहेछ। यहाँभन्दा उता जानलाई सम्भव छैन, पानी माथिसम्म छ। यो हो कमलपोखरी। पोखरीको बिचमा देख्न सक्नुहुन्छ नागको मूर्ति छ, नागथान छ बिचमा। यहाँ सबै डुबान परेको छ। देख्न सक्नुहुन्छ कति माथि माथिसम्म पानी आएको छ। घरको भित्रभित्र पानी छिरेको छ।
भिडियो बनाउनु भयो। हामी जाल हान्न आउँछ है कहिले कहिले, गहिरो छ।
गहिरो छ यहाँ। यहाँ त बाढ बार्न पर्ने रहेछ भनेपछि त मान्छे फेरि
हामी आएपछि त पानी तलै अलिअलि मात्रै हुँदो रहेछ, पानी नपर्दाखेरि।
यहाँ कति छ भने अहिले बाढी त्यहाँ त्यस्तो छ, त्यहाँबाट यहाँ यस्तो गहिरो छ भने मान्छेलाई थाहा हुन्छ नि त। त्यहाँ त अग्लो छ नि त फेरि।
उहाँ बुवाले भन्दै हुनुहुन्छ पानी यहाँसम्म आउँछ, पानी ठुलो परेको खण्डमा यहाँ माथिसम्म पनि पानी आउँछ भनेर भन्नुभएको छ। उता देख्न सक्नुहुन्छ घरहरू डुबानमा परेको छ। यो हो पोखरा महानगरपालिका वार्ड नम्बर 13 मा पर्ने कमलपोखरी। यो हो कमलपोखरी। यता जुन बारिएर राखेको ठाउँ छ यो हो कमलपोखरी। पोखरी यहाँ छ भने यहाँ चाहिँ एकदम ठुलो पानी परेको बेला सब घर डुबान हुन्छ। अहिले देख्न सक्नुहुन्छ सबै घरको कति माथि माथिसम्म पानी आएको छ भनेर दृश्यमा पनि देख्न सक्नुहुन्छ।